सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। आज हामीसँग सामाजिक अभियन्ता तथा प्रखर वक्ता गोपाल थापा हुनुहुन्छ। सर नमस्कार, स्वागत।
हस्, धन्यवाद सबै मिडियालाई।
अनि पछिल्लो समय समाजमा तपाईँहरूका हिजोका बोलीको प्रभाव भनौँ अर्थात् चेतनशील समाज भनौँ, यति बेला एकजना लामो समयदेखि एकल आमालाई चाहिँ विवाह गरिदिएको छोराले भनेर सामाजिक सञ्जालमा निकै चर्को रूपमा यसको प्रशंसा भइरहेको छ। सरस्वती, तपाईँ आफै पनि विवाहित हुनुहुन्छ नि, एकल महिलाले विवाह गर्नुलाई कतिको समाजले सकारात्मक मान्छ? किनकि श्रीमानले छोडिसकेपछि विभिन्न खालको आरोप लाग्ने गर्दछ नि त हाम्रो नेपाली समाज अनुसार। यो साँच्चीकै उत्कृष्ट काम हो?
होइन, अब यो हेर्नुहोस्, एउटा कुरा तपाईँले जायज प्रश्न उठाउनु भयो। यो कुरा चाहिँ किनभने अलिकति यो भाइरल नभएको, प्रचार प्रसारमा अलिक कमी भएको मात्रै। हिजै पनि तपाईँको 60-70 वर्षको अभिभावक बाउ आमालाई तपाईँको इच्छा छ, जोडाजोडी बन्ने मत ऊ छ, रहर छ, हिजोको कुनै एउटा माया ममतामा कमी छ भने हामी गराइदिन्छौँ भनेर हिजो पनि हाम्रो यो उपत्यकाभित्र अलिक बुद्धिजीवी देश विदेश गएर बुझेर आएका मान्छेहरूले हिजोदेखि गराएको हो। र अहिलेको यो एउटा आमाको बिहा गराए एउटा छोराले भनेको यो सबैभन्दा एउटा राम्रो सराहनीय काम हो। किन त भन्नु होला भने यसले गर्दा के भने आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो या गर्लफ्रेन्ड भए पनि आफ्नो लाइफ आफ्नो तरिकाले बिताउन पाइयो, हिँड्न पाइयो, डुल्न पाइयो। आमा बाउ पनि हाँसी खुसीका साथ जोडाजोडी भएपछि उहाँहरूको पनि घुम्न जाने, साइट सिन जाने, एउटा मनमा लागेको कुरा आदान प्रदान गर्ने, दुःख सुखको कुरा गर्ने, सँगै बस्ने, पकाइ तुलाइ गरेर खाने, तीर्थव्रत गर्ने पनि भएको हुनाले हिजोको यो हाम्रो अलिकति पुरानो संस्कारलाई अलिकति अहिले चाहिँ तोडेर नयाँ संस्कार हिसाबमा चाहिँ हाँसी खुसीकै साथ मर्दाखेरि चाहिँ राम्रो हुन्छ र आफूलाई लागेको इच्छा आकाङ्क्षाको कुरामा चाहिँ केही जोडाजोडी बान्ने र मन मिल्छ भने त्यो गर्दालाई तपाईँको सबैभन्दा राम्रो कुरा मानिन्छ।
अब त्यो सँगै के भनियो भने हिजो एकल आमाले जुन छोराको लागि त्याग गरेका थिए, आज छोराले पनि उनको आमाको खुसीको लागि त्याग गरे, यो त आमा छोरा नै महान हो भनेर प्रशंसा पनि भइरहेको छ कि।
होइन, यो कुरा राम्रो हो नि। तपाईँको अब हेर्नुहोस् न, तपाईँको सुरुवातदेखि अब जन्म दिइयो, जन्म दिएपछि अब घरायसी कारणले हेर्नुहोस् कतिको तोडफोड हुन्छ, कतिको अब मिलन हुन्छ, कतिको बिछोड हुन्छ, कतिको डिभोर्स हुन्छ, कतिको डिभोर्स हुन लागेपछि मित्रता हुन्छ। यो दुनियाँ धेरै कारण छ। र अहिले पनि आएर एउटा सानो बालक र भन शिशुलाई जन्म दिएर अलिकति ठुलो लालन पोषण गराएर आफ्नो योग्य बनाएर आफ्नो खुट्टा टेकाइसकेपछि छोराले पनि यो कुराको आमालाई पनि अधुरो मायाको सट्टा एउटा पुरा होस्, उहाँको पनि इच्छा आकाङ्क्षा सबै राम्रो होस्। किनभने हाम्रै पनि जीवनसाथी, मेरो पनि जीवनसाथीको मलाई आवश्यकता हुन्छ भने मेरो आमालाई पनि हुनसक्छ है। यसलाई चाहिँ मैले गर्दाखेरि चाहिँ धेरै राम्रो हो भनेर अहिले आमाले पनि त्यो गर्नुमा चाहिँ एउटा अहिले धेरै कुराहरू यस्ता कुराहरू छन्, यहाँ धेरैको भएको पनि छ र हुनेवाला पनि छन्। तर यसलाई चाहिँ किन भन्दाखेरि यसलाई तपाईँको जसरी डिभोर्सहरू, छोडपत्रहरू, तपाईँ सम्बन्ध विच्छेदहरू जसरी गरिन्छ, यो मेलमिलाप र एउटा शुभ कार्य र एउटा राम्रो अब लास्टको जीवनमा चाहिँ एउटा जीवनसाथी बनेर बिताउँ भन्नलाई चाहिँ सबलाई योग्य पनि हो, जायज पनि हो। यसलाई हाम्रो समाजले पनि अहिले प्राथमिकताका साथ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हाम्रो नेपाली यही समाज हो जहाँ आफ्नै आमा बुवामाथि हत्या गर्छन्, आफ्नै बुवामाथि कुटपिट गर्छन्, बुढेसकाल लगेपछि आफ्नै आमा बुवालाई लगेर वृद्धाश्रममा छाड्ने समाजमा दीक्षा लम्सालको छोराले त निकै ठुलो काम गर्नुभयो नि, जो आमाको खुसीको लागि दोस्रो विवाह गरिदिनु भयो होइन?
हो, यस्ता पुत्रहरू धेरै जन्मिएका छन्। आइपर्दा अब तपाईँको यस्ता कुराहरू धेरै देखिन्छन् पनि। हिजो आज समाजमा यो कुरा एउटा सकारात्मक कुराहरूको देश विदेश पनि गएर आएका मान्छेहरूले जो अशिक्षित भयो, अज्ञानी भयो, जो तपाईँको घरको एउटा अभिभावकलाई छोराले देखिसक्दैन, कुटपिट गर्छ, लाउन खाना दिँदैन, अपमान गर्छ, एउटा बिजारो पनि त्यही बाउले गर्यो, त्यसैले खानिदियो, त्यसैले लाउन दियो, आजसम्म यहाँसम्म उसैले पुऱ्यायो, अब त्यसैले हातपात गर्ने, चाहिँदा नचाहिँदा गतिविधि गर्ने, बाउको हाँसी खुसी कहिले देख्न नहुने होइन, आफै मात्रै ठुलो, आफै मात्रै बलियो, मै मात्रै कमाउने, एउटा बिजारो पनि हिजो उसलाई कसले गरिदियो र यत्र आए आर्जन अहिलेसम्म हेर्नुहोस्, एउटा कुपुत्रलाई मात्रै हो, यदि सुपुत्र भएदेखि चाहिँ एउटा सु बाउकै विचारमा चाहिँ छोराहरू लाग्नुपर्छ, इज्जत गर्नुपर्छ, मर्यादा गर्नुपर्छ। बाउआमालाई हत्या हिंसा गर्ने भनेको कुरो त हाम्रो देशमा भन्यो भने अलि अप्ठ्यारो विषय पर्छ। हाम्रा धेरै यो अलिकति नचाहिँदो तरिकाको यो राजनीतिक प्रलोभनका कारणले, राजनीतिकका अलिकति बढावाका कारणले, हामी छौँ, हामी पार्टी छैन भनेका कारणले जे गरे पनि छुट ढाकछोप गरेकै कारणले चाहिँ यस्ता घटनाहरू अगाडि बढेकै हो। तर सधैँ त्यही कुरालाई नभइकन पनि जुन अहिले जोस र जाँगर भएर अहिले हेर्नुहोस् दुई तिहाईको एउटा बहुमत लिएर आएका नयाँ जनादेशका सरकारहरू छन्, जनता जनार्दन भनेर पठाएका छन्, उहाँहरूले पनि यस्ता कुराहरूलाई चाहिँ एउटा मान्यताका साथ राखेर यसलाई कानुन निर्माणदेखि लिएर शुभ कार्य, राम्रो कार्य, हाँसी खुसी, कसैलाई बाधा अर्चन नपर्ने खालका कुराहरूमा गर्दा स्वागत योग्य कुरा चाहिँ हामीले पनि मान्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो दीक्षा लम्सालले लामो समयदेखि एकल भएर एउटा आफ्नो समय गुजारे, एउटा छोरालाई हिजो काखबाट आज काँधसम्म पुर्याउनको लागि जुन खालको प्रयास गरेर आज तिनै छोराले तिनै आमाको एउटा मर्म बुझे, समय बुझे र भोलि बुढेसकालको एउटा सहारा बुझेको अवस्थामा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत भनाइमा चाहिँ दीक्षा लम्सालप्रति के छ धारणा?
होइन, दीक्षा लम्सालले आजसम्म त्याग तपस्या गरेर आजसम्म एउटा आफ्नो मातृशक्तिले माताले दिनुपर्ने काम कर्तव्य निष्ठा स्याहार सुहार गरेर आजसम्म यहाँसम्म पुर्याइदिएपछि अहिले आफ्नो विचार भोलिको लागि मलाई पनि साथी चाहिन्छ, मलाई पनि आधार चाहिन्छ, मेरो पनि एउटा दुःख सुख एउटा अलिकति अप्ठ्यारो परेमा तातो पानी दिने मान्छे चाहिन्छ। छोरा बुहारी भनेका कुराहरू जस्तो सुकै भए गरी खानका लागि उनीहरूको मित्रता होस्, उनीहरूको राम्रो होस्, उनीहरूको जायजन्म होस्, उनीहरूको प्रगति होस् भनेर हामीले जोडिदिने हो। त्यसै कारणले उनीहरूको जोड्नेपट्टि लागेपछि उनीहरू आफ्नै जोडजाममा उनीहरू लाग्ने भएको हुनाले मैले पनि यस्तो गर्दाखेरि चाहिँ मलाई लास्टैसम्मको राम्रो हुन्छ, कल्याण हुन्छ, मेरो छोराछोरीलाई पनि आनन्द हुन्छ, उनीहरूलाई पनि मेरो कारणले दुःख झन्झट हुँदैन होइन। म पनि आफ्नो हाँसी खुसी दुई दिने जिन्दगी यो लास्टमा फेरि यो जिन्दगी पाउने होइन, यो पाएको जिन्दगीलाई सार्थक र अलिकति अधुरोलाई पनि यसलाई पूर्ण गर्नलाई चाहिँ मलाई मद्दत गर्छ भन्ने उहाँले गरेका काममा चाहिँ, किनभने आजसम्म इज्जत मान मर्यादा आफ्नो कहीँ दायाँ बायाँ नगरेर एउटा शुद्ध एउटा भनौँ न आफ्नो चेलीबेटीको नाताले एउटा मातृशक्ति र भनेर एउटा बसेको हुनाले आज चाहिँ उहाँले यो गर्नु कार्यलाई चाहिँ मलाई चाहिँ के लाग्यो भने स्वागत योग्य, जायज, सत्य, यथार्थ छ यो।
छोराछोरीको लागि, आफ्नो सन्तानको लागि बाबुआमाले गरेको त्याग त हामीले देखेका थियौँ, तर आफ्नै जन्म दिने बाबुआमाको लागि, आमाको खुसीको लागि गरेको यो दीक्षा लम्सालको छोराले गरेको त्यागलाई चाहिँ कसरी हामीले सम्मान गर्न सकिन्छ, कसरी स्वागत गर्न सकिन्छ?
होइन, सम्मान स्वागत त हेर्नुहोस् उहाँको कर्म र निष्ठाले गर्न सकिन्छ। एउटा कुरा चाहिँ मैले तपाईँलाई अहिले भन्नु पर्दाखेरि कतिपय छोराछोरीलाई चाहिँ आमाहरूले चाहिँदा नचाहिँदा बाउको विषयमा नचाहिँदा गरेर त्यो अफवाह फैलाउने, चाहिँदो नचाहिँदो गर्ने, म त भनेर बसे आमालाई तेरो बाउले कति गरेको थियो भने खाने, यताउति मोज मस्ती सबै गर्ने, लास्टमा त्यही श्रीमानकै तपाईँको अलिकति बेजती गर्ने, नचाहिँदा नचाहिँदा गतिविधिको कुरा बच्चालाई सुनाउने, बच्चालाई त केही पनि थाहा हुँदैन।
हो।
जो आमाले रोएर जसरी सुनाएको छ बच्चाले त्यसरी सुनेर हाम्रोदेखि लिएर साराका घरबार पनि बिग्रेका छन्। तर म चाहिँ एउटा के भन्न थाल्छु भने दीक्षा लम्सालदेखि चाहिँ एउटा तपाईँको सत लक्ष्मी मान्छे हुनुहुँदो रहेछ उहाँ। उहाँले लक्ष्मीको रोल खेलेर एउटा तपाईँको आफ्नो पुत्रलाई त्यहाँसम्म पुर्याउनु भयो। पुत्रले पनि एउटा पुत्र भनेको तपाईँको सुपुत्र रहेछन् उनी। सुपुत्रको कर्म उहाँले किन गरेको भन्दाखेरि हाँसी खुसी मेरो मात्रै होइन, मेरो आमाको माताको पनि चाहिन्छ। किन भन्दाखेरि यो जिन्दगी उहाँले आजसम्म मेरो लागि यत्रो समस्या रोइ कराई गरेर मागी ढोली ज्याला पनि गरेर ल्याएर मलाई हुर्काउनु भयो, पाल्नु भयो। अब मैले उहाँको लागि पनि हाँसी खुसी मैले दिनुपर्छ भन्नुको लागि तपाईँको इच्छा छ, कोही साथी छ, तपाईँलाई कसैसँग मनपर्छ, मेरो जीवन साथी तपाईँको परिपक्व कोही छ भन्नुहुन्छ भने म त्यसलाई स्वीकारेर म गरिदिन्छु आमा भनेर उहाँले भन्न सक्नु भनेको ऊ पनि सुपुत्रमा गयो। कुपुत्रले मात्रै हो बाउ आमालाई देखिन सक्ने, सुपुत्रले त हेर्नुहोस् के भन्छ भनेदेखि जन्म दिने बाउ नै भगवान आमा हो होइन, एउटा बीजारोपण गर्ने भगवान त फेरि सूर्य नारायण हो भने आकाश हो। हेर्नुहोस् माताले त एउटा कुरो खासै भन्नुहुन्छ भने अलिकति ऊ मात्रै गरे हो होइन। त्यसो भएको हुनाले हामीहरूले राम्रो काम जसले गर्छ त्यसलाई हामीले सुयोग्य मान्न नि पर्छ, राम्रो र राम्रो, नराम्रो र राम्रो भन्नुपर्छ। अब उहाँले गरेका कामले गर्दाखेरि आम यहाँ धेरै कुराहरू अब तपाईँ भन्नुहोस् उमेरमै डिभोर्स भएका छन्, उमेरमै भनौँ दुई पक्ष मध्ये एक पक्ष बितेर गएका छन्, कोही तहस नहस भएका छन्, कोही तपाईँको दुनियाँ कलहले अन्त्य भएका छन्।
ओहो।
अबको युवाहरूले भनेको सुयोग्य विचारले एउटा राम्रो काम जसले पनि गर्न पाउनुपर्छ। एउटा आत्मा परमात्मा विचार विवेक हामी सबैको हो। अधुरो जिन्दगी सकिन्छ भने त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुराको अबको मान्छेहरूमा चाहिँ यो जागरण आउँछ कि जस्तो मलाई लागेको छ। योलाई चाहिँ तपाईँको यो पुत्र नभइकन सुपुत्रले गरेको काम भनेर यसलाई भन्न सकिन्छ।
भनेपछि आफ्नै जन्म दिने आमालाई विवाह गरिदिने दीक्षा लम्सालको छोरा चाहिँ पुत्र मात्र होइन, सुपुत्र भए।
सुपुत्र हो, उहाँलाई सुपुत्रै मान्नुपर्छ। कुपुत्र त यति हो कि बाउ आमालाई बाउलाई देखिन नसक्ने, त्यही बाउले बीजारोपण गरेको छ, त्यही बाउको सम्पत्ति खाएको छ, त्यही घरमा बसेको छ, त्यही बाउलाई लम्की झम्की गरेको छ, त्यही बाउलाई अरू कति दुश्मनले आजसँग ल्याएर लालन पोषण गरेर यत्रो शिक्षा दीक्षा गराएको बाउलाई अर्का कुरो सुनेर त्यही बाउलाई दुश्मन बराबर गरेको छ। किन त भन्दा कुपुत्रले मात्र त्यस्तो गर्छ। सुपुत्रले बाउलाई त तपाईँको हेर्नुहोस् एउटा शिरमा राख्ने भगवानै मान्छ, आमालाई पृथ्वी मातै मान्छ होइन। कुनै पनि बाउ आमालाई अहिले पनि गडबडी गर्छ, नचाहिँदो गर्छ भने कुनै कली युग सुख केही लागेको होइन, यो विथिति लागेको हो, यो कुतन्त्र आएको हो। सुतन्त्रको लागि जहिले पनि हामीलाई खै कहिले पनि लागेको छैन, भोलि पनि लागेको छैन, जहिले पनि सत्य यथार्थमै जहिले पनि लागेका छौँ। यस्ता कार्यहरू अब पटक पटक अब सबैबाट सुरुवात हुन्छ, सुरुवात उहाँहरूले गरिदिनु भयो।
यो कुरामा तपाईँ स्वागत योग्य भन्नुहुन्छ।
म यो कुरामा स्वागत योग्य छु। यस्ता विचलित परेर, यस्ता अयोग्य भएर, यस्ता कुपुत्रहरूले दुःख दिएका बाबुआमाहरूदेखि लिएर हामी लगायत धेरै छौँ यहाँ। हेर्नुहोस्, त्यो एउटाको मात्रै कुरा होइन। किन भन्नु होला भने जसको सिधा खाएको उसको गीत गाई भने जस्तो, जसको सम्पत्ति खाएको छ, जसले बीजारोपण गरेको छ, जसले एउटा बासको व्यवस्था गरेर आजसम्म उभ्याएको, त्यसलाई दुश्मन बराबर गरेको छ, हातपात गरेको छ, अपमान गरेको छ, दुश्मनलाई गर्न नहुने व्यवहार गरेको छ, दुश्मनको चाहिँ गएर खुट्टा मेलेर शरण परेको छ, यस्तालाई कुपुत्र भनिन्छ। यस्ता हिजोदेखिका अधुरो सपना पुरा गरिदिएर एउटा अलिकति मनमा लागेका कुरा हाँसी खुसीका साथ बाबुआमा बिताउनु भन्ने व्यक्तिहरू एउटा पुत्रहरूलाई चाहिँ सुपुत्र भन्न म चाहन्छु।
अब तपाईँले भन्नुभयो नि आफ्नै एउटा बाउ, जो बाउले चाहिँ छोराले भोलि के भरे के खाला, छोरा बोको छ कि छैन भनेर ठुलो एउटा त्याग तपस्या भन्नुभयो, सँगसँगै छोरा आफ्नो परिवारप्रतिको माया दर्शाएर हिजो एक छाक खान नपाउने समयमा खुवाएर हुर्काएर आज ठुलो पार्यो, तर तिनै बाबुआमालाई त्यसरी घरबाट निकाल्ने छोराहरूप्रतिको जुन एउटा आक्रोश पोख्नुभयो नि, त्यो भन्दै गर्दाखेरि चाहिँ बाबुआमाले एउटा परिवार भनेको चाहिँ के बुझ्छ?
होइन, परिवार भनेको बाबुआमाले यसरी बुझ्यो कि अब अलि सुपुत्रलाई परिवार जस्तो मान्ने हो, यस्ता कुपुत्रलाई त परेवा जस्तो रहेछन्, आफ्नो स्वार्थ पुरा भएपछि खायो खायो खायो, अब जाए जन्म गर्यो उडेर हिँड्यो होइन, यसलाई परेवा परिवार नभइकन परेवा जस्तोको संज्ञा दिइन्छ। एउटा सच्चा इमान्दार व्यक्तिले के त भन्नु होला भन्दाखेरि बाउ आमाको हाँसी खुसी नै हुन्छ। अब तपाईँको राम्रोसँग भन्ने हो भने बाउ आमा तितर बितर पार्ने कुपुत्र पनि मैले यहीँ देखेको छु, कति हाम्रै समाजमा देखेका छ। बाउ आमालाई छुट्याएर आफू आमासँग मजासँग बसेर खाएर आमाको मायाबाट ऊ भएको छ, एउटा बुढो भएको बाउलाई चाहिँ पानी एक गिलास पनि आमाले दिन नहुने, आमा बाउसँगै बस्न नहुने, समाजमा कसैले माया ममता गर्न नहुने, त्यही बाउको बीजारोपण, त्यही बाउको सम्पत्ति, त्यही बाउको जे जति खाएका कुपुत्रहरू पनि हामीले देखेको छौँ। यस्ता कुपुत्रहरूलाई राज्यले पनि एउटा कडाभन्दा कडा कारबाहीको कुराहरू अब दायरा ल्याउला पनि जस्तो लागेको छ मलाई। किन भन्नु होला वृद्ध अवस्थामा त्यसैले सृष्टि गर्यो, त्यसैले यहाँसम्म पुर्यायो, त्यसैको खेदो खन्नु भनेको त यो त कुपुत्र हो होइन, सुपुत्र हो, यो त शैतान हुन्। मानव नै भएदेखि तपाईँको कि त बाबुआमा हाँसी खुसी, केमा कमी कमजोरी, बाबुआमाको डिस्कस केमा पर्यो, केमा कल झगडा पर्यो, त्यो कुरा त एउटा छोराछोरीहरूले चाहे मेलमिलाप गराउन सक्छन् नि होइन। अब मेलमिलापै नहुने, सधैँ कलह र तपाईँको अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ भइरहन्छ भन्दाखेरि चाहिँ म चाहिँ फेरि के भन्छु, आम नेपालभरिका मान्छेलाई भने कलह गरेर न्यु खोजेर रातो दिन काटामार गरेर एकै ठाउँ बस्नुभन्दा बरु त्यो कलहको अन्त्य चाहिँ छुट्टै बस्नु पनि राम्रो हुन्छ। हेर्नुहोस्, किन भन्नु होला भने हामीले पनि त्यस्ता कुराहरू अवलम्बन गरेका छौँ, हामीले पनि भोगेका छौँ, हामीले पनि जानेका छौँ, हामीले पनि त्यो कुरा कार्यान्वयनमा गरेका छौँ। हामी पनि अब हिजोदेखि तपाईँको राजनीतिक भन्नुहुन्छ भने 40 वर्षका अनुभव छ, राष्ट्र अन्तर्राष्ट्रियले अहिले मिडियाका कारण तपाईँहरूले गर्दा झन् चिनिएको छ। हामीले त कुनै नचाहिँदो गतिविधि गर्नु पनि पाएनौँ। तर म चाहिँ के भन्छु भने एउटा कुपुत्रले गरिदिने व्यवहारले गरेर जिन्दगीभर मान्छेलाई, वृद्ध अवस्थाका मान्छेलाई रुनी कराउने, आफू चाहिँ राम्रो एउटा पोटिलो श्रीमती ल्याउने, गर्लफ्रेन्ड ल्याउने, मोज मस्ती गर्ने, खाने हिँड्ने, गाडी घोडा चढ्ने, बाउले चाहिँ साइकल चढेको नि रिस गर्ने कुपुत्रहरूलाई चाहिँ राज्यले पनि कानुनी दायरामा ल्याएर यसको अन्त्य गरिदिनुपर्छ जस्तो मलाई लागेको छ। जुन यो अहिले तपाईँको हाम्रो दीक्षा लम्सालकोदेखि लिएर उसले चाहिँ अब यो लहर चाहिँ तपाईँको हाम्रो नेपालमा चल्यो। यस्ता अलिकति अपायक भनौँ, अलिकति अर्ध अवस्थामै, अलि आधी उमेरमै यस्ता चाहिँदा नचाहिँदा घटनाहरू, गतिविधिहरू समाजले सत्य नबोलेर, जायज नबोलेर समाज सबै सकिएर गएको हुनाले सत्य बोल्न नसक्ने कमीका कारणले सबै राम्रो पोटिलो देखे हुने नहुने, आफ्नो जो कोहीमा पनि गएर एउटा हुनै नसक्ने घटना घटाउन सक्ने राम्रो देख्नु पर्ने पोटिलो देखेपछि मान्छेले जे पनि अहिले पैसालाई मन थाम्न नसकेको जस्तो गतिविधि गर्दा यस्ता धेरै हरकतहरू भएका छन्। यसको अन्त्यको लागि पनि यो घटनाले तपाईँको धेरै मद्दत गर्छ। यो जायज छ, स्वागतयोग्य छ। आम नेपाली र पीडितले हेर्नुहोस्, अब अलिकति अर्कालाई पीडा दिइराखेर अन्य अन्य अत्याचार गरे मान्छेलाई त हामीले बोलेको कुरो अलिक खरो लाग्न नमल्ला, बढी बोल्यो भन्लान्, तर जति पीडित भएर रोइकराई गरेर आफ्ना कुपुत्रहरूले आफ्ना परिवारले अपमान गरेर बसेका जो कोही व्यक्तिलाई चाहिँ यो स्वागतयोग्य पनि छ, यस्तो हुनु पनि पर्छ। अहिले तपाईँको भन्नु भने एउटा राम्रोसँग भन्ने गर्दाखेरि अहिले म्यारिज ब्युरोकै कुरा गरौँ, ठाउँ ठाउँमा एउटा लमी भन्नेदेखि लिएर साराहरू खुलेका छन् नि। अहिले तपाईँ भन्नु न 60 वर्षको उमेरमा भोलि परि आउँदाखेरि म जस्तै उमेरका मान्छेले पनि आफ्नो जीवन साथीको लागि एक्लो हुँदा र तपाईँको साथ हुँदा धेरै फरक हुन्छ होइन। आयुर्वेदमा पनि फरक हुन्छ, हाँसी खुसीमा पनि फरक हुन्छ, लवाइ खुवाइमा टाइफाइमा पनि फरक हुन्छ। भनेदेखि मान्छेले यो पाएको जिन्दगी भोलि पाइँदैन, हाँसी खुसी इमान्दारीका साथ सत्य कर्म गरेर बिताउनलाई जो कोहीलाई आधार साथ बन्नु पनि पर्छ, बनाउनु पर्छ, यो ठिक राम्रो छ।
अब यो सँगै तपाईँ त एउटा उमेरको हिसाबले विवाहित हुनुहुन्छ, सम्भवतः तपाईँको पनि परिवार छ। ठ्याक्कै विवाह भनेको के हो? एउटा महिला र पुरुषको शारीरिक सम्बन्ध मात्रै हो कि समाजको इज्जत धान्नलाई हो कि बुढेसकालको सहारा हो कि विवाह भन्नु बित्तिकै तपाईँको दिमागमा के आउँछ?
हेर्नुहोस्, विवाह भनेको एउटा व्यवहारिक, एउटा कुल पितृदेखि लिएर सबै देवी देवता सबै तीर्थ व्रत गर्नेदेखि लिएर सारा तपाईँको जोडाजोडी एउटा दम्पति राम्रो एउटा तपाईँको परिवारको जोडाजोडी जस्तो भयो भने तपाईँको बिहा भयो होइन। नभएदेखि बिहा मात्रै भयो, ऊ ब्याउनी मात्रै भयो, ल्याएर पाएपछि ऊ भयो, दुईजना सम्बन्ध भयो, ब्याउनी भने ब्याउली भन्दा ब्याउली ब्याउली ब्याउनी भई ब्याउलो ब्याउला ब्याउलो ब्याउनी बनाउन सक्छ कि सक्दैन, ब्याउनी बनाउन सक्छ, त्यति मात्रैको नाताले यो द्वैधी सम्बन्ध हुँदैन। जति पनि हिजो सृष्टि गरेर आएर जतिसुकै दुःख कष्ट गरेर संसारै आफ्नो आधा गाँस खाएर आधा पेट खाएर नि परिवारलाई लालन पोषण गरेको कारण त के भने भोलिको दिनमा पहिला दुःख गऱ्यो भने पछि सुख हुन्छ भन्ने हाम्रो कथन पनि थियो। त्यही कुराको अभिलाषाले मान्छेले बिहा गरेको हो। बिचमा आएर तपाईँको अहिलेको बिहा त किन भन्नु होला भने सम्पत्ति, पुँजीपति, चुल्ठे, मुन्द्रे, दौलतवाल, अलिकति भ्रष्टाचारी तस्करी भयो भने उसले श्रीमतीले खुसी राख्न सक्ने भयो, नत्र त श्रीमतीलाई त तपाईँको हात्ती पाले सरह भयो कि श्रीमती खुसी बनाउनु जति गाह्रो केही पनि छैन। किन भन्दाखेरि तपाईँको बरु हात्ती पाल्न सजिलो हुन्छ, श्रीमती पाल्न गाह्रो हुन्छ भनेको कारण के त भने सम्पूर्ण व्यवहारमा भिजाएर पनि लानुपर्छ, हाँसी खुसी पनि राख्नु पर्यो, घाँस काटेर भए पनि खानु पर्यो। अब यहाँ अफिसमा खाजा खाउँ भन्दा अलिक अघि नै खाएको भनेर त्यो लगेर भयो नि तपाईँको चराले आरा लगाइदिने परिवारलाई लगेर हाल्नु पर्यो। त्यस कारणले मान्छेले के सोचेको भन्दा सबैभन्दा बिहा र जोडाजोडीको महत्त्व चाहिँ तपाईँको 50-55बाट उता कटेपछि हुने रहेछ होइन। त्यसको लागि चाहिएको, त्यसको लागि किन भन्दाखेरि अब परिवारबाट सृष्टि गरिन्छ, परिवार जस्तो उडेर जान्छन् होइन, हो पनि जानै पर्यो। अब मेलमिलाप गर्ला, उसले नि सृष्टि गर्ला, उनी व्यवहारमा बस्ला, राम्रो होला भन्नुको लागि गरिदिएपछि उनीहरूको त्यो हुनै पर्ने जायजै छ। त्यो भइसकेपछि आफू एक्लो हुने भएको कारणले जोडाजोडी चाहिँ त्यो उमेर लास्ट समयमा चाहिने भएको हुनाले जति पनि वृद्ध अवस्थामा चाहिने रहेछ। हेर्नुहोस्, बिहा भनेको कुरो चाहिँ किन भन्नु होला भने बिहा नबिहा जे भए पनि बिहा नबिहा चाहिँ कस्तो भन्नु भने बुढेसकालमा तातो पानी दिने, एउटा लागेको कुरो मनको एउटा पोख्ने, दुखेसो पोख्ने, सरसल्लाह गर्ने, यता जाउँ भन्ने उता जाउँ भन्ने, अलिकति अप्ठ्यारो पऱ्यो भने मलाई यहाँ दुख्यो भन्ने, कहाँ भयो भन्ने, एउटा साह्रो गाह्रो पर बोलाइदिने आधार भनेकै एउटा तपाईँको श्रीमती हो। हेर्नुहोस्, त्यसको लागि नै श्रीमती चाहिएर बिहा गरे हो। बिहाको अर्थ त्यो थियो। अब अहिले त हाम्रो त यहाँ त बिहा त कस्तो भन्नु होला भने अब अहिले सम्पत्तिवाल पुँजीपति यताउति भएको नभएको छुट्टिने भयो। अब विदेशमा छ, यता छ, पैसा छ, घर बङ्गला बिल्डिङ गाडी घोडा छ भनेपछि अब त्यो जस्तो सुकै रूप रङ्गको होस् नहोस् त्यसको आचरण ऊ चाहिँ केही पनि चाहिएन। सबै कुरो दौलतले गर्दाखेरि हाम्रो संस्कार अलिकति बिग्रेर गएको हो, नत्र बिहा भनेको चाहिँ जोडिसकेपछि तोडिनु हुन्न। हेर्नुहोस्, मित्रभाव चाहिँ बरु पहिल्यै हेरेर विचार गरेर हामीले पनि पढेर जाने। हेर्नुहोस्, किनभने पहिल्यै जानिने त केही पनि जानिन्न, नपरिकन स्वभाव आहार विहार आनी बानी त परेपछि थाहा हुने रहेछ। हेर्नुहोस्, हामीले धेरै कुरो भोगेका छौँ, यस्ता अनर्थ भोगिएको छ। कहाँ पुग्नु पर्ने मान्छे बाटो अहिलेसम्म अल्मलिएर बाटै घुर्नु परेको छ। परिवारले साथ दियो भने मान्छे तपाईँको जहाँ तहीँ पुग्न सक्छ, जत्रो अभिलाषा लिएको छ त्यत्रो पुग्न सक्छ। परिवार लिएर आफ्नै श्रीमती पहिलो एउटा रथको पाङ्ग्रो भनेको श्रीमती हो। श्रीमती चाहिँ एउटा सतलक्ष्मी पर्यो भने त्यसले यो राज्य मजासँग लिन पनि सक्छ, हाँक्न नि सक्छ, डुलाउन नि सक्छ, गर्न नि सक्छ। त्यसको लागि श्रीमती भनेको ऊ त्यो शिरमा मात्रै आएर मोती भने जस्तो मात्रै भएर तपाईँ ऊ मात्रै हो भने श्रीमती मात्रै भयो होइन। होइन भने कर्मनिष्ठा जोडेर लास्टसम्म नमरुन्जेलसम्म जोडिनेलाई चाहिँ दम्पति पनि भनिन्छ, श्रीमती पनि भनिन्छ होइन, हाम्रो द्वैधे सम्बन्ध पनि भनिन्छ, त्यस्तालाई चाहिँ जोडाजोडी पनि भनिन्छ।
साँच्चै श्रीमान श्रीमती भनेको परिचय चाहिँ के हो?
श्रीमान श्रीमती भनेको परिचय एकबाट दुई हुने, एउटा मुटु दुईटा मुटुबाट एउटा मुटु हुने।
त्यसमा दुवैको आवश्यकता कतिको हुन्छ?
दुईटैको भूमिका बराबरी हुन्छ। दुईटैको भूमिका बराबरीमाथि पनि हाम्रो पुरानो कथन अनुसार के भने काठाबार श्रीमानलाई भनिन्छ, ऊ बाहिर भिउनी गएर आएर बिहार खोजेर ल्याएर संसार सृष्टि गर्नुपर्छ। घर व्यवहार बाल बच्चा हुर्काउनेदेखि पालन पोषणको चाहिँ ठुलो महत्त्व श्रीमतीको हुन्छ। श्रीमतीले नै हो तपाईँको छोराछोरीलाई कुन अवस्थामा पुर्याइदिने भनेर उहाँले हो नि त आरा खुवाउँदा सिकाउने, कराउने, चिच्याउने, खोर्सिने, यसो गर्ने भन्ने त आमाले हो होइन। तपाईँ हामीले एउटा कुखुराको पनि देखेका छौँ, चराचुरुङ्गीको पनि देखेका छौँ। तर त्यसो भएको हुनाले बाउको राम्रो एउटा बाहिरी रोल हेर्नुहोस्, आकाशको जस्तो उसको रोल र अलिकति पृथ्वीको जस्तो आइमेको एउटा श्रीमतीको एउटा मातृशक्तिको रोल भयो भने बालबच्चालाई त्यो बाउ को तेरो, त्यो बाउले सृष्टि गरे होइन, तेरो बाउ भन्दा को छ भनेर आमाले भनिदिनु, तेरो बाउ न कोही न कोही सबै हराभरा मै हुँ मै हुँ गरेको भनेर उस्तै परे। मैले तपस्या गरेर तँलाई मैले जन्माएको, बाउले त बीजारोपण गरेकै होइन, बाउ नै नभएको जस्तो कुरा गरिदिने आमाहरू भयो भने पनि बच्चाहरू बालबच्चाहरूले लाइन थाहा पाउँदैनन्, आफ्नो मात्रै खुसीका कुराहरू गरिएको हुन्छ। तर बाउ बिनाको अहिले हेर्नुहोस् न, देशमै पनि अभिभावक बिनाको, राजा बिनाको मुलुक भएको जस्तो घरमा पनि अभिभावक नहुँदा भाँड भैलो भत्किया घरको जताततै दैलो भनेको कारण जस्तो हुन्छ। तर मेरो चाहिँ भने के भने सम्पूर्णले हाम्रो मेलमिलाप गरेर आत्मसात गरेर बाँच्न सकियो भने दम्पति श्रीमान श्रीमती भनेको किनभने लास्ट र अन्त्यमा जसले साथ दिन्छ त्यसलाई श्रीमती भनेको हो।
अब यो घटनाहरू यसरी हाम्रो नेपाली समाजमा यति धेरै विकृतिको रूपमा फैलिरहेको छ कि महिला एकल भयो भने महिलालाई सम्पूर्ण दोष लाउने परिपाटी छ। महिला एकल हुँदै गर्दाखेरि अर्थात् महिलाले घर बिगार्दै गर्दा एउटा विवाहित पुरुष र महिला बिछोड हुनु पर्यो भने अधिकांश आरोप चाहिँ महिलालाई लाग्ने गर्दछ। त्यो आरोप चाहिँ हिजोदेखि आजसम्म निरन्तर अगाडि बढिरहेको छ। अब अहिलेको यो दीक्षा लम्सालको घटनाले चाहिँ नेपाली समाजलाई कतिको सकारात्मक सन्देश दिन्छ त?
यो त धेरै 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 सकारात्मक सन्देश। अर्को कुरा फेरि तपाईँले के भन्नुभयो, घर तपाईँको हेर्नुहोस् हिजोको कुरा मात्रै यो लोग्ने मान्छे छाडा भएर श्रीमती ल्याउँछ, जात्रा मात्रा जान्छ, मेला ठेला जान्छ, श्रीमानको मात्रै गल्ती हो, यसले मात्रै दोष ल्याउँछ, स्वास्नी यसले मात्रै ल्याउँछ भन्ने कुरा थियो। भित्री भित्र श्रीमान अर्को श्रीमतीले ल्याए पनि आत्मपत्तो हुने थिएन। आजसम्म अहिलेको कुराले धेरै गरेको छ। तर एउटा कुरा हेर्नुहोस्, घरमा चाहे तपाईँको जस्तो सुकै अवस्था होस्, जस्तो सुकै जनाए भनाए जेसुकै होस्, कत्र कत्र तपाईँको हेर्नुहोस् यत्र प्रवचन दिने महागुरुहरूले पनि भनिएको छ कि के भने सधैँ दिन राम्रो एउटा श्रीमती र एउटा लक्ष्मीले राम्रो वचन गर्यो भने त्यसले जुनसुकै अमल पनि छोड्न सक्छ। घर व्यवहारमा तपाईँको हेर्नु श्रीमानले श्रीमतीलाई अन्याय गर्यो, विचार गर्यो, हेला गर्यो भने सम्पूर्ण भएका एउटा प्रपर्टी भनौँ सम्पत्ति पनि तपाईँको चिरेर दिएर दुन्ने दिवाना गर्नुपर्छ, उसलाई जेल नेल पनि हुनसक्छ। तर श्रीमतीले आजीवन जिन्दगीभर लाइफ ड्यामेज हुने गरिकन तपाईँको कर्म निष्ठै भङ्ग गरिदिएको कुरा चाहिँ अहिले कसले गरेको छ? कति एउटा बुद्धिजीवी एउटा लक्ष्मी जस्ता अहिले लेडिजहरू आइमेहरू माताहरूले बोल्न थाल्नु भएको छ नि, पुरुषको जति वेदना आइमेको छैन भनेर। यस्तो वेदनामा हामी पनि छौँ। हामीलाई पनि सम्पत्ति हेर्नुहोस् खाएर लाएर उ गरेर पनि आजसम्म इज्जत नगरेका कुराहरू हामीले पनि भोगेका छौँ। तर एउटा कुरा चाहिँ के त हो त भन्नु होला भने कसैले पनि अब आइमेलाई मात्रै लेडिजलाई मात्रै कुरा नभइकन लेडिज भन्दा अहिले डबल पीडित र अहिले अन्य अत्याचारमा परेको पुरुष छन्। तर पुरुषको कुनै न्यायालयदेखि लिएर कुनै एउटा पुरुष सङ्घ संस्था कोही पनि छैन। महिलाहरूको सम्पूर्ण लडिदिने अधिकारहरू छन्, अधिकार कर्मीहरू हुनुहुन्छ, मानव अधिकारवादी छ। अब पुरुषलाई चाहिँ के भने त्यो सबै अधिकार पनि लड्ने भन्दा नि उसलाई आएर थोपर्ने परम्परा छ। तर त्यसले गर्दाखेरि म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दा होला भने कानुन भनेको सबैले जानुन्, बराबरी हिसाबले लागू गर्नुपर्छ होइन। अब अहिले तपाईँको किन भन्नु होला भने यस्ता अलपत्रमा परेर औठ्यारमा परेको केटा र केटी मात्रै नभइकन दुई पक्ष होइन मान्छेलाई समस्या परेका छन्। यथार्थ समस्या के हो, न्याय के हो, जायज के हो, निष्पक्ष के हो, भएको नभएको कुरा के हो भन्ने एउटा छानबिन गरेर एउटा आवश्यकता हो भने दुई दिने जिन्दगी हाँसी खुसीका साथ बिताउन जसले पनि पाउँछ। अब तपाईँको यहाँ अपराधी, हत्या, हिंसा गर्ने, भ्रष्टाचारी, तस्करीले चाहिँ जिन्दगीभर हाँसी खुसी जिन्दगी बिताउन पाउने, नित्य सत्य कर्म गर्ने मान्छे चाहिँ अर्का कुरालाई लाएर पनि अपमान खेपेर बस्नुपर्ने कुराहरू हाम्रो समाजमा हामीले पनि भोगेका छौँ। तर यो कुराको लागि चाहिँ के भने अहिलेको हो त्यो जुन दीक्षा लम्सालको कुराले चाहिँ अब सबलाई यो एउटा अग्रता पनि बनायो, यसले आधार पनि बनायो, यसले शिक्षा पनि दियो, हामी पनि यसो गर्न सक्ने छौँ भनेर कोही झोक्रेर रोएर बस्नु पर्दैन। अब अन्याय अत्याचार छ, गल्ती गरेको छ भने मान्छेले ढाकेर हुन्न, उपरवालाले देखाउँछ, त्यो कुरा चाहिँ जायजै छ। होइन भनेदेखि केटा होस् केटी होस् कसैले कसैलाई अन्याय गर्न नि पाइँदैन। अब तपाईँ रातो दिन कलह गर्नुभन्दा छुट्टिएर बस्नु राम्रो हो। तर कसैले कसैलाई अपमान गर्ने, इज्जत गर्ने, बेइज्जत गर्ने, तथा नाम गर्ने, बलियो बाङ्गालाई उठाउने, कतिपय मातृ शक्तिहरूले के छ भने छोराहरू बलियो भएपछि आमाहरूको फुल पावर लिएर हिजोदेखि तपाईँको आरा खोजेर ल्याएर खुवाउने बाउलाई अपमान गरेर तपाईँको हुनै नसक्ने एउटा फुटपाथमा शुद्ध पुर्याउने रोल पनि एउटा मातृशक्तिहरूले गरेको छ। त्यो कुराको पनि कानुन बनोस्, राज्य होस्, राज्यको चारै आँखाबाट हेरेर यसका कुराहरूको अन्त्य होस्। जुन अहिले देखाएको यो उत्साह छ नि, एउटा सुपुत्रले पनि देखाएको छ, एउटा सुमाताले पनि गरेको आजसँग कर्म गरेपछि फेरि उहाँको इच्छालाई केही गर्नको लागि त हेर्नुहोस् कत्र कत्र साधु सन्तहरूले त यस्तो गरेको छ। लास्टमा साथी चाहिने रहेछ भन्ने कुरा सबलाई आवश्यक छ। आवश्यक पर्छ भन्दाखेरि जसले पनि सही सलामत भएर आफ्नो कर्ममा रहेर साथ जोड्न पाइन्छ।
अब यो सँगै उहाँको विवाहलाई लिएर निकै नेगेटिभ रूपमा हेर्ने दर्शक पनि उत्तिकै छन्। तसर्थ त्यहाँ के भनिएको छ भने उनको सम्पत्तिको कारणको विवाह गरे कि भने, हुन त एउटाले बुढेसकालको सहारा पाएको छ, एउटाले घरमा लक्ष्मी पाएको छ, यो एकदमै शुभ कार्यको लागि पनि यस्ता सकारात्मक कमेन्ट गर्नुपर्ने ठाउँमा नकारात्मक टिप्पणी गरिरहेको छ। के उहाँहरूको विवाह एकअर्काको सम्पत्तिको देखासेखीको कारण भयो होला, अर्थात् त्यस्तो विवाह पनि नेपाली समाजमा हुन्छ अहिले?
होइन, नेपाली समाजमा अहिले तपाईँको भएको पनि छ, कतिले सम्पत्तिको लागि जाने, कतिको विपत्तिको लागि जाने, सम्पत्तिदेखि फेरि ऊ गर्ने, फेरि अलिकति ऊ गराउने, अनि फेरि सम्पत्ति हात लाग्ला नलाग्ला जस्तो भने फेरि छोड्ने, हिँड्ने, कराउने, यो कुरा त छँदैछ। तर कहिले भन्नु होला भने 80 वर्षको बुढासँग 15 अब भनौँ 25-30 वर्षका मान्छेहरूले पनि बिहा गरेको पनि देखिएको छ, सम्पत्तिको लालच पनि छ। तर यो कुरा चाहिँ सम्पत्तिको लागि नभइकन हेर्नुहोस्, एक आपसमा सम्पत्ति पनि रहेछ भने मान सम्मान हाँसी खुसीका साथ छ भने सम्पत्ति नि सही ठाउँमा युज भइहाल्छ नि। सही सलामत जसको सम्पत्ति भयो नि त खान त पर्यो होइन। सम्पत्तिको मात्रै बिहा गर्ने तरिका पनि छ, तर यो सम्पत्ति नभई श्रद्धा र हाँसी खुसीका सम्मानका साथ जिन्दगी बिताउनलाई गरिएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जस्तो अवस्थामा मान्छेले गरेको छ त्यस्तो अवस्था रिजल्ट त यो आइहाल्छ। अब किनभने त्यत्रो एउटा सुपुत्रले पनि नचाहिँदो तरिकाले कसैको सम्पत्ति लाउनको लागि मात्र गरिएको त होइन होला। तर अब सम्पत्ति त जसले हाँसी खुसी बनाएर रिजाएर खान सक्छ, भएको सम्पत्ति तेरा न मेरा दुई दिनका डेढा। हेर्नुहोस्, त्यो कुरा केही पनि छैन, नल्याएको नलाने, ढल्की पोखी जाने, कर्कला पानी किन गर्छौ अभिमानी। हाँसी खुसी साथ जिन्दगी बिताएर आफ्नो खुसी हुन्छ भने अरूले कमेन्ट गरेर टाउको दुखाउनु पर्ने कुरा केही पनि छैन, तपाईँले र मैले पनि छैन। जति राम्रो र शुभ कार्य एउटा एक्लो भएर एकान्तमा एउटा पीडित भएर भएको आत्मालाई गलाएर बस्नु सक्दा सज्जन भएर सम्मानका साथ दुईटा दम्पति भएर हाँसी खुसी साथ कुलपितृ पनि गर्नुपर्छ। एक्लै हुँदा हेर्नुहोस्, लिपोत कसले गर्ने, कसले तपाईँको प्रसादी कसले बनाइदिने, नैवेद्य कसले बनाउने, एउटा पूजा गर्नलाई पनि मान्छेलाई एक्लो हुँदा ठुलो कठिनाइ परेको अवस्था हुन्छ छोरो मान्छेलाई पनि होइन। अब छोरी मान्छेलाई चाहिँ त किन भन्दाखेरि आफ्नो श्रीमान नभइकन अर्कोसँग हिँड्ने बित्तिकै लालचना लाउने, त को हो, यतासँग हिँड्ने उतासँग हिँड्ने, हिजो फलानुसँग हिँडेको थियो देखाएको थियो भन्ने कुराहरू हुन्छ भनेर कुरा गरिएको होला होइन। त्यसो भएको हुनाले हामीले चाहिँ के भन्न खोजेका छौँ भने जति पनि यस्तो आधा जीवनमा आफूले दुःख त्याग तपस्या गरेर ठाउँमा पुर्याएपछि यस्ता सुपुत्रले आफ्नो आमाको बाउको बिहा गराएको हिजो अलिअलि भाइरल थिएन, अलिअलि हामीले देखेका थियौँ। अहिलेलाई चाहिँ यो भाइरल पनि हुन्छ, यो जायज पनि छ एकदम। यो किनभने अचकेल्टोलाई एउटा अलिकति अधुरो आत्मालाई पुरा गर्न चाहिँ यो न्यायोचित म मान्छु।
भनेपछि उहाँको छोराले एउटा आमाप्रति देखाउनु भएको सकारात्मक सन्देशले समाजमा पनि निकै सकारात्मक सन्देश जान्छ।
जान्छ, धेरै राम्रो जान्छ, धेरै राम्रो जानै पर्छ। हेर्नुहोस् न, किनभने आफ्नो छोराले गरिदिए, लोग्नेले गरिदिए हो र, अरूले गरिदिए हो र, अरू समाजले गरिदिएको हो र, कसैले तानेर घिच्याएर लगेको हो र भने आफ्नो पुत्रले एउटा सुपुत्रको जस्तो रोल खेलेर हुन्छ भने तपाईँले आफ्नो राम्रो किसिमले गर्नुहोस्, राम्रो किसिमले बताउनुहोस्, हुन्छ जानुहोस्, हाँसी खुसीको साथ तपाईँको नि लाइफ बिताउनुहोस्। बुढेसकालमा आधार चाहिन्छ, साथ चाहिन्छ, सहयोग चाहिन्छ, उहाँलाई पनि देखाउनु पर्छ। ठिक छ, मलाई आजसँग यो ठाउँ तपाईँले ल्याइदिनु भयो, अब अबदेखि तपाईँहरूलाई राम्रोसँग हामीले उ गर्न चाहन्छौँ, ठिक छ, राम्रो छ भन्नुलाई चाहिँ नराम्रो हो जस्तो मलाई लाग्दैन।
हस्, पछिल्लो समय समाजमा एउटा सकारात्मक सन्देश दिने गरी विवाह भयो र त्यो विवाहले सबैको चर्चा पनि भइरहेको छ, त्यसमा सकारात्मक कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, ल मेरो पनि।